देशले शान्ति पायो।
देशले शान्ति पायो दाइ। आज टियुमा हाम्रो लड्डु बाँड्ने कार्यक्रम चल्दैछ। यो नेपालको जुन अन्तरिम संविधान भएको हुनाले आज हामीले लड्डु बाँड्दै यसरी हिँडेका छौँ टियु मैदानतर्फ। जय देश, जय खेल। हाम्रो एनपी सरले चाहिँ आज लड्डु वितरण कार्यक्रम गरिरहनु भएको छ। नमस्कार साथीहरू, टियु मैदानको अपडेटमा तपाईँहरूलाई स्वागत छ। आज निकै विशेष दिन छ। हिजो राति हामीले हाम्रो नयाँ प्रधानमन्त्री, त्यो पनि महिला प्रधानमन्त्री पाएका छौँ भने अन्तरिम सरकारको गठन अब आजबाट हुनेवाला छ। आजबाट मन्त्री छनौटको क्रम जारी छ भने हिजो नै संसद विघटन भएको छ। अब यो सँगै हामी नयाँ नेपालको नयाँ युगतर्फ प्रवेश गरिरहेका छौँ भने यही सँगै पनि अब चाहिँ नयाँ खालका नेतृत्व आउनेवाला छन्। टियु मैदानको जुन काम अलपत्र परेको अवस्था छ, त्यसलाई फेरि पूर्ण सुचारू गर्नलाई कुनै नयाँ वक्तव्य पनि आउनेवाला छ भन्ने मलाई लागिरहेको छ भने अहिले टियु मैदानको अवस्था एकचोटि हेरिहालौँ। टियु मैदानमा के कस्तो अवस्थामा बसिरहेका छ, यहाँका कुर्सीहरू, यहाँका फ्लड लाइटहरू, यहाँका हाइमास्ट पोल लगायत अन्य ग्राउन्ड कस्तो अपडेट छ, ग्राउन्डको के काम हुँदैछ लगायत अन्य विषयवस्तु लिएर आज यहाँ उपस्थित भएको छु। यो सँगै फागुन 21 गते चाहिँ निर्वाचनको मिति पनि तोकिसकेका छन्। हामीले अब आउने जुन जेनजी पुस्ता लगायत जो पनि राम्रा व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ अब फागुन 21 गते छनौट गरेर हाम्रो मन्त्रीमण्डलमा पठाउनु पर्ने हुन्छ। यो पनि हाम्रो लागि चुनौतीपूर्ण काम हो भने अहिले अब धेरै हाम्रो कानुनविद साथीहरूले के कुरा भनिरहनु भएको छ भने, जुन हामीले प्रधानमन्त्री पाएका छौँ, त्यो निकै खुसीको कुरा हो। त्यसकै साथमा संसद विघटन भयो, त्यो अझ राम्रो कुरा हो भने 2077 सालमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको रोबरमा पनि यसरी संसद विघटन भएको थियो, तर त्यसलाई चाहिँ सर्वोच्च अदालतले अवैधानिक भनेर बदर गरेको थियो भने त्यस्तै कम्प्लिकेसन चाहिँ यो पालि पनि आउन सक्छ। सचेत भएर बस्नु भनेर चाहिँ कानुनविदहरूले भनिसक्नु भएका छ। यो पनि निकै सत्य कुरा हो, किनभने हामी अहिले कानुनमा टेकेर भन्दा पनि पहिला संसद विघटन गरेर चाहिँ मन्त्रीमण्डल खडा गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने भन्ने बारेमा धेरैजनाको कुरा थियो। अब जे भयो राम्रो भयो, अति उत्तम भयो। हामीले सोचेको जुन महिला प्रधानमन्त्री सुशीला कार्की हुनु भइसकेको छ भने अब चाहिँ हामीले हरेक बाटो ढकढकाउन पर्ने हुन्छ। हरेक ठाउँमा हामीले चाहिँ हाम्रो कर्तव्य पालन गर्ने क्रममा सचेत भएर गर्नुपर्छ भने अर्को कुरो जुन चाहिँ हाम्रो माग थियो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, जुन प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, त्यसको अहिले कुनै पनि हाम्रो संविधानले कुनै पनि धारा दिएको छैन। त्यसमा कुनै पनि यसरी चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित हुन्छ भन्ने केही उल्लेख नभएको कारणले संविधान संशोधन गर्न पर्ने कुरा पनि छ। हामीले संविधान संशोधनतर्फ चाहिँ लाग्न पर्छ साथीहरू। हाम्रो जेनजीका साथीहरू हामी जति पनि छौँ, अब चाहिँ हाम्रो यो जुन अन्तरिम सरकार गठन भएको छ त्यो सँगसँगै अब हाम्रो अर्को मुख्य भूमिका चाहिँ संविधान संशोधन गर्नुपर्ने मागतर्फ जानेवाला छ। किन भन्दाखेरि 6 महिनापछि संविधान संशोधन नभएको खण्डमा निर्वाचन सफल भए तापनि आउने भनेकै छनौट भएर आउने हो। हामीले सोचे अनुसारले प्रधानमन्त्री पाउँदैनौँ। त्यही भएर चाहिँ अब पहल त्यतातर्फ लानुपर्छ साथीहरू। कति टेक्निकल कुरा मलाई थाहा नहुन सक्छ, कति कानुनी प्रक्रियाहरू मलाई थाहा नहुन सक्छ, मैले बोलेकोमा कति त्रुटि पनि हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले सच्याइदिनु होला। त्यसमा म विज्ञ नभएको र जुन जेनरल आइडियाबाट मैले अहिले यो कुराहरू गरिरहँदाखेरि केही भुलचुक भएमा पनि यो होइन यो भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला। अब हामीले चाहिँ जुन खालको विषयवस्तु लिएर उभिएका छौँ, अब त्यसलाई हामीले मापन गर्ने बेला आइसक्यो। जुन चाहिँ संसदहरूले मन्त्री बन्न नपाउने कुरा पहिलेदेखि चलिरहेको थियो, त्यसलाई पनि सफल पार्नुपर्छ। अनि हाम्रो जुन अब निर्वाचनमा चाहिँ यो अब काङ्ग्रेस, एमाले लगायतका अन्य गठबन्धनहरू सबै मिलेर फेरि चाहिँ चुनाव लड्ने नै छन्, तिनीहरू कहीँ जानेवाला छैनन्। र प्रत्यक्ष कार्यकारी निर्वाचित यो जुन प्रधानमन्त्री हामीले डिमान्ड गरेर संविधानमा उल्लेख नभएसम्म चाहिँ पछि जसले जिते पनि बन्ने भनेको यही तीन दलका शीर्ष नेताहरूमध्ये कोही चाहिँ प्रधानमन्त्री भएर आउनेवाला छन्। त्यो भएको खण्डमा पनि हामीले चाहिँ दुःख पाउने नै कुरा हो साथीहरू। आज चाहिँ मैले टियु मैदानको भन्दा नि देशको बारेमा बोलिरहेको छु, किनभने टियु मैदानमा अहिले केही खालको कामहरू भएको छैन। तपाईँहरूलाई यो भिडियोमा पनि देखिरहनु भएको छ। अहिले यो जुन हाम्रो हाइमास्टका पोलहरू त्यत्तिकै ढलिरहेको अवस्था छ। जुन यो प्यानल फाउन्डेसनका बक्सहरू छ त्यो त्यत्तिकै अवस्थामा छ। अहिले कुनै पनि विगत 4 दिनदेखि कुनै पनि कामहरू नभएको अवस्था छ भने यसरी अहिले टियु मैदानमा कुनै पनि खालका कामहरू चाहिँ हामीले देख्न पाएका छैनौँ। विगत 4-5 दिनदेखि सम्पूर्ण कामहरू रोकिएको अवस्थामा छ। अहिले हाइमास्ट पोलहरू यत्तिकै लडेर बसेको अवस्था छ। जुन रुख कटिङका कामहरू थियो त्यो पनि अहिले केही नभएको अवस्था देखिरहेको छ। अब जुन हाम्रो यो सरकार गठन भयो त्यसपछि कुनै खालका निकासका कामहरू यहाँनिर पनि केही देशको लागि सम्बोधन हुन्छ। भोलि तालपरे आजै हाम्रो विजय र्याली पनि निस्किन सक्छ। हामी अहिले नेपाली भएर चाहिँ अहिले चाहिँ गर्व लाग्यो, हामीले 2 दिनमा यसरी देशको सत्ता परिवर्तन गऱ्यौँ। चाह्यो भने चाहिँ के हुँदैन रहेछ, कति लुटेर बसेका छन् त्यसको प्रमाणहरू त अहिले छ्यापछ्याप्ती आइसकेका छन् भने अब हामीले चाहिँ एउटा राम्रो खालको जुन सङ्गठन खडा गरेर भ्रष्टाचार विरुद्ध अभियान पनि चलाउनु पर्छ। त्यो सँगसँगै अर्को कुरा के छ भने जति पनि पूर्व नेताहरूले चाहिँ भ्रष्टाचार गरेका छन् त्यसको फाइल खोल्नुपर्छ। कति फाइलहरू त जले पनि छन्, त्यसमा निकै दुःख लागेर भन्नुपर्दा कति भ्रष्टाचारको फाइल चाहिँ योजनाबद्ध तरिकाले जलाइएका छन् भने कति चाहिँ भवितव्य परेर जलेका पनि छन्। र त्यो सबै समेटेर जति प्रमाण छ त्यो प्रमाणलाई आधार बनाएर चाहिँ अब हामीले छानबिन प्रक्रिया अगाडि सुरु गर्नुपर्छ। जति भ्रष्ट नेताहरू छन् उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। र साथै चाहिँ अर्को कुरा के भन्दाखेरि सम्पत्ति छानबिनको माग पनि उठेको छ। सम्पत्ति छानबिन पनि गर्नुपर्छ। हामीले पूर्व नेता, पूर्व उच्च पदस्थकारीहरू लगायत अन्यको सबैको यो हाम्रो सम्पत्ति छानबिनको माग पनि गर्नुपर्छ साथीहरू। अहिले यो जुन हाम्रो पहिलाको भिआइपी जोनतर्फ केही कुर्सीहरूको काम भइरहेको जस्तो देखिरहेका छौँ। अहिले केही कुर्सीहरू बढी भएको अवस्थामा कुर्सीहरू फिटिङका कामहरू पनि भइरहेका छन् र अब यो कुर्सीहरूलाई कुनै स्पेस खाली भएका ठाउँ छ भने त्योतर्फ फिटिङ गर्ने भन्ने कार्य पनि भइरहेको छ। र साथीहरूले चाहिँ यहाँनिरको काम के हुन्छ, कस्तो हुन्छ त्यो बारेमा चाहिँ इन्टरभ्यू लिइदिनु टङ्क सरसँग भनेर पनि भनिरहनु भएको थियो भने अहिले यहाँनिर इन्टरभ्यू लिनलाई कोही पनि आधिकारिक व्यक्तिहरू उपस्थित हुनुहुन्न। अहिले यहाँ कामका लागि हाम्रो डोजर ड्राइभर, टिपर ड्राइभर र केही कामदार, मजदुर कामदार दाजुभाइ दिदीहरू हुनुहुन्छ र उहाँहरूसँग चाहिँ यसको बारेमा कुनै जानकारी नभएको हुनाले आधिकारिक व्यक्तिसँग मात्र हामी भेटघाट गरेर यो बारेमा चाहिँ बोल्नेवाला छौँ। यो बारेमा अब के हुन्छ, टियु मैदानको फ्लड लाइटको के हुन्छ लगायत अन्य कुराहरू चाहिँ अब हामी तपाईँहरूलाई दिनौँ अपडेटमा आइसक्छौँ। अब हामी विगत कि 3 दिनदेखि यो आन्दोलन भएको क्रममा पनि तपाईँहरूलाई चाहिँ टियुको अपडेट लिएर चाहिँ आइरहेका छौँ। विगत केही दिनदेखि चाहिँ हाम्रो क्याप्टेन, जुन नेपाली टिमका क्याप्टेन हुनुहुन्छ उहाँ रोहित पौडेलको गाडी चाहिँ यसरी टियु मैदानको टियुको जुन हाम्रो प्र्याक्टिस नेटभन्दा बाहिर यसरी बसिरहेको अवस्था छ। उहाँ पनि अहिले चाहिँ यसरी यो आन्दोलन भएको क्रममा गाडीमा क्षति हुन्छ भन्ने हिसाबले चाहिँ अहिले गाडीलाई यहीँ छोडेर उहाँ आफ्नो निवासतिर लाग्नु भएको थियो भने अहिले हाम्रो जुन एनपिएलको कुरा छ त्यसको टुङ्गो लागेको छैन। जुन वेस्ट इन्डिजसँग हाम्रो जुन ट्राई सिरिज चल्नेवाला थियो त्यसको पनि टुङ्गो लागेको छैन भने पावर हाउसको यो जुन अगाडिको बाटोहरू छ त्यो बाटो निर्माणको काम चाहिँ निकै राम्ररी भइरहेको छ भने अहिले यसमा चाहिँ ग्राभलिङको कामहरू केही भएको छैन भने जुन माटोलाई रोलिङ गरेर एउटा समाउने कामहरू भएको छ र पानी परेको बेला चाहिँ यो माटोहरू सम्पूर्ण जुत्तामा टाँसिने र हिँड्नलाई निकै गाह्रो हुने अवस्था पनि सृजना भइरहेको छ। साथै हाम्रो यो जुन पावर हाउसको कामहरू छ, पावर हाउसको काम चाहिँ अहिले अन्तिम अन्तिम चरणमा आइसकेको छ। यहाँ देखिरहनु भएको छ, फ्रेमहरू राख्ने काम करिब सकिसकेको छ भने अहिले सिमेन्ट बोर्ड राख्ने कामहरू भइरहेको छ। माथि छतको काम पनि सकिएको अवस्था छ। छतमा कुनै खालको कामहरू अहिले छैन भने अब चाहिँ यो पछाडिको जुन भूभाग छ, यो पछाडिको भूभागमा चाहिँ हाम्रो जेनेरेटर राखिन्छ भने त्यसमा कभरअप नगर्ने पनि कुरो आइसक्यो। त्यसमा कुनै खालको छतहरू हालिँदैन। जुन कन्ट्रोलरको लागि छत हाल्नुपर्ने थियो त्यो छत चाहिँ यही हुनेवाला छ र अब अन्य कुनै पनि यहाँनिर चाहिँ बनावटी संरचना बन्ने कुरा छैन, यति नै हो फाइनल भनेर चाहिँ यहाँ फ्लड लाइटतर्फका जुन अधिकारीहरूले भनिसक्नु भएको छ भने अब हामीले चाहिँ के हेर्न बाँकी छ भने अब हामीले यहाँनिर चाहिँ जेनेरेटर राखेको एउटा हेर्न बाँकी छ भने अहिले यसरी पावर हाउस तर्फ पनि यसरी बार बाँध्ने काम सुरु भइसकेको छ। हामीले रड राखेको यसरी रडलाई जाम सिमेन्टले जाम गरेको अवस्थामा रडहरू देखिसकेका छौँ भने यसमा अर्को जुन स्ट्रेट रड छ जुन जीआई पाइपको त्यसलाई चाहिँ वायरिङ गरेर वेल्डिङ गरेर राखेको अवस्था छैन। वेल्डिङ पनि अब चाँडै हुने देखिसकेको छ। अब काम फेरि पूर्ण सुचारू हुने देखिसक्यो। त्यो मैदानमा अब सम्भवतः आजदेखि या भोलिदेखि पूर्ण कामहरू सञ्चालन हुनेवाला छन् र यो जेनेरेटर लानको लागि यसरी बाटो निर्माण पनि भइसकेको हामीले देख्न पाइरहेका छौँ। यसरी बाटो निर्माणको काम पनि अगाडि बढिरहेको छ भने साथै तपाईँहरूलाई अर्को हाम्रो जुन यो फाउन्डेसन थियो, जुन प्यानल फाउन्डेसन थियो, त्यो निर्माण भएर बसेको अहिले एक महिनाभन्दा बढी भइसकेको अवस्था छ। यो प्यानल फाउन्डेसनको पनि अहिले कुरो आइरहेको छ, यसलाई कहाँ राख्ने भनेर। अहिलेलाई चाहिँ अहिले प्यानल फाउन्डेसनको कुनै पनि काम हुनेवाला छैन। फ्लड लाइट जडान भए, हाइमास्ट पोल जडान भएसँगै फ्लड लाइट आउनेछ र फ्लड लाइटको लागि मात्र प्यानल फाउन्डेसनको काम हुने चाहिँ जानकारी आइरहेको छ। साथीहरूलाई चाहिँ मैले हरेक अपडेट ल्याएर टियु मैदानका हरेक अपडेटहरू चाहिँ दिनौँ देखाउने नै गरेको छु र केही फरक काम भएको दिन पनि तपाईँहरू सामु यसरी प्रत्यक्ष आएर चाहिँ टियुको यो कामहरू देखाउनलाई प्रतिबद्धता गर्दछु। भने एक नम्बर फाउन्डेसनतर्फ जुन यो ग्राभेल ल्याएर राखेको छ, यो चाहिँ बाटोमा हालेर बाटोलाई परिपक्व बनाउने अवस्थामा ल्याएर राखेको हो। अहिले यसको पनि कुनै कामहरू भएको छैन, हामीले देखिरहेका छौँ। अहिले खासै एउटा फड्को मार्ने कामहरू चाहिँ भइरहेको छैन भने अब केही दिनमा यो काम पनि सुरु हुनेवाला छ र काम पनि समाप्तितर्फ लाग्दै गर्दाखेरि यसरी आन्दोलन भयो, आन्दोलन सफल भयो साथीहरू, यो निकै खुसीको कुरा हो। र यसरी अब बिस्तारै के कामहरू हुन्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै चाहिँ हामी टियु मैदानका अपडेट दैनिक ल्याउनेवाला छौँ। आज निकै खुसीको दिन हो साथीहरू। यसरी मिठाई बोकेर मिठाई खाँदै हाम्रो एनपी स्टोरीको सरले यहाँनिर कुराहरू पनि गरिरहनु भएको छ। साथै अब तपाईँहरूलाई चाहिँ यसरी दिनौँ अपडेट दिनेवाला छु। भिडियोमा सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला, केही कुराहरू भए कमेन्ट गरेर भनिदिनु होला। आजलाई चाहिँ यति भन्दै यो भिडियो टुङ्गाउन चाहे। हस् त, धन्यवाद।